जय मसीह। आज 23 नोभेम्बर 2024 तदनुसार 8 मक्सिर 2081 शनिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ कुनै पनि झन्झट छैन। आज हामी परमेश्वरको वचन मत्ती 6:5-15 पाठ गर्नेछौँ, जहाँ लेखकले मत्ती 6:6 जोड दिनुभएको छ। जब तिमी प्रार्थना गर्दछौ तब पाखण्डीहरू जस्ता नहो, किनकि तिनीहरू सभाघरहरूमा र सडकहरूका कुनामा मानिसहरूले देखुन् भनी खडा भएर प्रार्थना गर्न मन गर्दछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। 6 तर तिमी जब प्रार्थना गर्दछौ आफ्नो भित्री कोठामा पसेर ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। र प्रार्थना गर्दा अन्य जातिहरू जस्ता व्यर्थै नबरबराओ, किनभने धेरै शब्दमा बोल्दा तिनीहरूको सुनाइ हुन्छ भन्ने तिनीहरू विचार गर्दछन्। यसकारण तिनीहरू जस्ता नहो, किनभने तिमीहरूले उहाँसँग माग्नुभन्दा अघिबाटै तिमीहरूलाई कुन कुन कुराको खाँचो छ सो तिमीहरूका पिता जान्नुहुन्छ। तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई हाम्रो दैनिक भोजन दिनुहोस्, हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन। किनकि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। तर तिमीहरूले मानिसहरूका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। हाम्रा दुवै छोराले हामीलाई फोन गर्छन्, तर कान्छो छोराले धेरै पटक फोन गर्छ। उसको जन्मदिन र चाडपर्वहरूमा मात्र होइन, हरेक दिन फोन गर्ने गर्छ। जब म मण्डलीमा काम गर्थेँ, उसले यति धेरै फोन गर्थ्यो कि जब बैठकको क्रममा मेरो फोन बज्थ्यो, हाम्रो प्रमुख पास्टरले मजाक गर्दै भन्नुहुन्थ्यो, बेनलाई मेरो हेलो भनिदेऊ। यद्यपि कहिलेकाहीँ बेनको फोनको समय असुविधाजनक हुन्थ्यो तापनि म कहिले पनि उसको फोन कललाई उठाउन थाक्दिन थिएँ। ती फोनहरू सामान्यतया साना कुराहरूको लागि भए तापनि मलाई सधैँ उसँग कुरा गर्न मन पर्थ्यो। कहिलेकाहीँ आजको उद्धृत पद पढ्दा म सोध्दछु, किन परमेश्वरले मेरा प्रार्थनाहरूमा रुचि राख्नुहुन्छ होला? आखिर मलाई के चाहिन्छ भनी परमेश्वरले पहिले थाहा पाइसक्नु भएको छ। त्यसपछि म बेनका फोन कलहरूलाई सम्झन्छु। हाम्रो प्रार्थनाहरू महत्त्वपूर्ण छन् कि छैनन् भनेर हामीले चिन्ता गर्न आवश्यक छैन। जब हामी हाम्रा चासोहरूको बारेमा कुरा गर्छौँ तब हामीले परमेश्वरलाई हैरान पारिरहेका हुँदैनौँ। परमेश्वरलाई हामीले सोध्नुभन्दा पहिले नै थाहा हुन्छ कि हामीलाई के चाहिन्छ। तर येशूले हामीलाई जब हामीले प्रार्थना गर्छौँ भनेर सिकाउनुहुन्छ, यदि हामी प्रार्थना गर्छौँ भनी चाहिँ होइन। किन अहिले परमेश्वरलाई सम्पर्क नगर्ने? परमेश्वरले हामीबाट सुन्न मन पराउनुहुन्छ। आमेन। आजको विचार, परमेश्वर हामीलाई सुनेर कहिले थाक्नुहुन्न। प्रार्थना। प्रेमिलो परमेश्वर, हामीप्रति तपाईँको वास्तामा शङ्का गरेकोमा हामीलाई क्षमा गर्नुहोस्। प्रार्थनाद्वारा सधैँ तपाईँसँग जोडिन सक्छौँ भनी याद गर्न हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक पिटर क्यालिग्युरी, फ्लोरिडा, अमेरिका। आजको प्रार्थनाको विषय, परमेश्वरलाई झन्झट हुन्छ भनी सोचिरहेकाहरूका निम्ति।